दैवको लेखा के छ त्यो त केही थाहा छैन। अभियसली हो रहेछ, मलाई अहिले फिल भयो दैव भाग्यमा जे लेखेको हुन्छ त्यही नै हुने रहेछ। र यो भिडियो हेरिसकेपछि एउटा मात्रै प्रे गर्छु कि लाइफमा माया गर्ने मान्छे कहिले पनि नछुटोस्।
आकाशजी नगएको भए हुन्थ्यो भने तपाईँको भनाइ चाहिँ के
होइन, आकाशलाई मात्र देखेँ मैले, तर अरू देखिनँ त्यहाँ।
भनेपछि यत्र तत्र आकाशै छन्।
उहाँ रिसाएको चाहिँ म एक्लै गयो भनेर हो, त्यहाँ अरूसँग गयो भनेर होइन, मलाई किन नलग्यो भनेर रिसाएको होला सायद।
ए
त्यस्तो व्यक्तिको छेउमा म जस कति पर डिस्टेन्स चाहिँ राख्छु, म त्यहाँ
तपाईँ राख्नुहुन्छ, आकाशजी गएकोमा पनि तपाईँलाई चित्त त दुखाएको थियो नि होइन?
होइन, आकाशको लाइफ हो, आकाशलाई मैले रुल गर्न सक्दिनँ, किनभने आकाशलाई मैले यहाँ जा त्यहाँ जा भन्ने मेरो हकै छैन। मेरो साथी हो, मैले कति ठाउँमा उसलाई दुःख सुखमा साथ दिने हो, उसको पर्सनल लाइफमा मैले इन्टरफेयर गर्ने होइन।
तपाईँहरूको चाहिँ अहिले बोलचाल छ कि छैन?
बोल्दा छ कि छैन? आऊ आकाश।
राहत वितरणले नै फाटो ल्यायो, मन दुख्यो पूजाजीको तपाईँको राहत वितरणले।
अब एकजना दुईजना मिलेर सेपरेट ठाउँमा गयो भने त एउटा ठाउँ मात्र पुग्ने हो नि, दुईजना सेपरेट भएर फर्काउनु पुग्ने हो नि त। धेरै ठाउँ फैलिएपछि धेरै ठाउँ फैलेको राम्रो हो।
त्यो त हो, तर पूजाजीको मन चाहिँ तपाईँ राहत वितरण गर्न गएको व्यक्तिसँग जोडिएपछि बढी दुख्यो नि त। उहाँले दिएको एक अन्तर्वार्तामा पनि त्यो कुरा क्लियर छ नि त होइन? मन दुख्यो नि त उहाँको।
मलाई थाहा छैन त्यो कुरा, मलाई थाहा छैन त्यो।
थाहा छैन तपाईँलाई अहिलेसम्म? यत्रो 11 लाखले हेरेको इन्टरभ्यू तपाईँलाई थाहा छैन?
मलाई त्यस्तो नेपालमा 11 लाख हेरेको
ऋषि धमला सर,
मैले खास हेरेको
तपाईँलाई त्यो पूजाजीको मन दुखाउनु भयो, उहाँसँग मन नजोडिएको भए हुन्थ्यो भन्ने लाग्यो कि लागेन तपाईँलाई?
मैले भनेँ नि त, अब देखाउने कुरा अर्कै हुन्छ र मलाई थाहा छ के कुरा हो भन्ने कुरा बाहिर
त्यो भन्दैन नि त, पूजाजीको मन साइडमा दुखेको छ, दुखेको मन कम होला।
थाहा छ, सबैलाई थाहा छ, भनि पनि सकेँ त्यो कुरा, सबै कुरा थाहा छ। अब एउटा दुइटा कुरा गर्दाखेरि म नराम्रो हुन सक्छु, अब दुइटा तिनवटा कुरा गर्दाखेरि उहाँ नराम्रो हुन सक्नुहुन्छ। त्यसले गर्दा यो किन झगडा गर्ने, किन फैलाउने यस्तो कुराहरू होइन, मिलेर बसेको राम्रो। अब भोलिको दिन त राम्रोसँग काम गर्नु छ, सबैको अगाडि राम्रो भएर बाँच्नु छ होइन, किन यस्तो झगडा गर्ने, किन यस्तो नेगेटिभिटी फैलाइबस्ने, मिलेर गएको राम्रो सबैजना।
पूजाजीको मन अब शान्त भयो कि तपाईँको चित्त जुन दुखाएको थियो त्यो दुखाइ अब कम भयो? जो व्यक्तिसँग राहत वितरण गर्नुभयो त्यो व्यक्तिसँग तपाईँको मन दुखेको थियो, अझै पनि दुखिरहेको छ। अब तपाईँ के
जो व्यक्तिसँग गएर के अरे मन दुखाएको थियो भन्नुभएको,
उहाँले राहत वितरण गर्नुभयो होइन?
मैले पहिला सुरु त्यो मान्छे मेरो लाइफमा केही भाइरल नै गर्दैन। पहिला सुरु त्यो को भन्ने नै मेरो लागि केही पनि होइन, त्यही भएर मलाई केही पनि दुख्दैन, किन त्यो मान्छे मेरो लाइफकोबाट इरेजै भइसकेको छ नि, म त्यसमा यादै गर्दिनँ।
मान्छेहरू चाहिँ हल्का बाहिर एक्सप्रेस गर्नु गाह्रो हुन्छ, तर भित्र चाहिँ इभन नरेश दाईको पनि भित्र धेरै कुराहरू मायाहरू हुन्छ, इमोसनहरू हुन्छ। त्यही हो, केटा मान्छेको बारेमा बाहिर देखिन तर भित्र धेरै कुरा लुकेको हुन्छ र लुकेको कुराहरू थाहा पाउनलाई धेरै गाह्रो हुन्छ। जसरी विधान दाईले पनि अब कतिपय ठाउँमा गाह्रै भएको छ होइन।
पूजाजी त एकदमै रुनु भयो नि होइन? पूजाजीको त लगभग लगभग गीत हेरुन्जेलसम्म 5 त्यो गीतले मात्र ल्याएको भावना थियो कि अरू केही उकुस मुकुसहरू पनि थियो जुन आँसुबाट निस्क्यो बाहिर?
गीतको भन्दा पनि यो अलिअलि सत्य घटनामा पनि आएको थियो, अलिअलि मिल्छ, किनभने लाइफमा सबैजनाले माया गरेकै हुन्छ र माया गर्ने व्यक्ति सबैको हुन्छ, म मात्रै होइन। र त्यही भएर मलाई पनि, मैले पनि माया गरेको व्यक्ति थियो, छ, हुनेछ, त्यही होइन। तर यस्तो चिजहरू नहोस्
जिन्दगी भनेको के नै हो र होइन, जिन्दगी भनेको जस्तै यो भिडियोमा पनि हामीले एक्सप्लेन गरेको छौँ, जिन्दगी लास्टमा गएर मर्ने नै हो। अनि बाँचेर जति बाँचेको जति हामी टाइम स्पेन्ड गर्छौँ, मेमोरिज बनाउँछौँ, त्यो सबै इम्पोर्टेन्ट हामीले कलेक्ट गरेर लगाउने हो। मलाई लाग्छ जिन्दगी भनेको के हो भन्दाखेरि जिन्दगी भनेको एउटा यात्रा हो। यात्रामा थुप्रै व्यक्तिहरू भेट हुन्छ, थुप्रै व्यक्तिहरू चाहिँ मनमा बस्न सफल हुन्न, तर कोही कोही व्यक्ति यस्तो हुन्छ कि मनमा बस्न एकदमै सफल हुन्छन् र मैले पाएको छु पनि त्यो कुराहरू होइन। अब त्यही हो, अब कुन चाहिँ कुरा भनौँ, त्यही हो। Thank you so much, next time बाँकी कुरा भनौँ।
सम्झेर चाहिँ
माया गरेको व्यक्ति थियो, छोडेर गयो, त्यस कारणले गर्दा यो खालको भावना आयो।
छोडेर गयो, छोडेर कहिले माया गर्ने व्यक्तिले कहिले पनि छोडेको छैन, यो कुरा याद राख्नु।
यस भनेको जिन्दगीबाट साथ अरू
होइन, साथ हुनु भनेको शरीरसँग मात्रै होइन, मनदेखि मनसँग पनि हुन्छ, याद गर्नु। आकाशको टिममा म हुन पाउँदा अनि त्यही हो, सबैजनालाई thank you so much यहाँसम्म आउनुभएकोमा। र तपाईँहरू किन यति धेरै आउनु भएको र के रिजनको लागि आउनु भएको भन्ने त्यो एउटा सानो पोइन्ट म भनिदिइहाल्छु होइन। जबसम्म पूजाको आश छ, साथ छ, पूजा र आकाश सधैँभरि एक साथ छ। Thank you.
ए आकाशजीले बुझ्नु भएन भने फेरि एकचोटि भन्न लाउनु भएको छ, वान्स मोरको कुरा आयो, एक भनिदिनुहोस्।
दाइ एकचोटिको हुन्छ त कहाँ? जबसम्म पूजा शर्माको आश छ, साथ छ, तबसम्म आकाश र पूजाको जहिले पनि साथ छ। Thank you.
आकाशजीको पनि
फेरि आकाशजीको रियाक्सन चाहियो नि त,
तपाईँको भनाइ के छ?
त्यस्तो कुरो आइसकेपछि यता उत्तर के छ त? अब
तपाईँको भनाइ के छ यसमा? पूजा र आकाश साथ छ।
पूजा र आकाश साथ छ।
पूजाजीको मनको भावनामा तपाईँको के छ अर्को भावना?
आँसु नबगाउनु, पसिना बगाउनु होइन, अरूले बनाएको बाटो नहिँड्नु, आफ्नो बाटो हिँड्नु।
दैवको लेखा के छ त्यो त केही थाहा छैन। अभियसली हो रहेछ, मलाई अहिले फिल भयो दैव भाग्यमा जे लेखेको हुन्छ त्यही नै हुने रहेछ। र यो भिडियो हेरिसकेपछि एउटा मात्र प्रे गर्छु कि लाइफमा माया गर्ने मान्छे कहिले पनि नछुटोस्।
सकिसक्यो।
मसँग सबै थोक छ, अब के दिएँ मैले उहाँलाई?
ऊ छ नि एक नम्बरको लोभी हो, लोभी। न अस्तिको वर्ष नि दियो, न यो वर्ष पनि दियो।
म अर्को वर्ष
बर्थडे आउँछ नि, घुमे फेरि पृथ्वी गोलो छ नि। खाना खाएर चाहिँ कसैले मोमो ल्यायो भने त्यो मोमोपट्टि गइसक्यो आँखा, त्यो मोमो सकाउनै पर्छ। अनि एउटा चिज खाना भनेर गएको हुन्छ, त्यहाँबाट मोमो चाहिँ अर्डर गरेको के हुनुपर्छ होइन। मोमो किन किन म बुझ्दै बुझिनँ। मोमो चाहिँ अब त्यहाँनिर इन्टरभ्यूमा कहिले भोक लाग्यो कहाँ हुन्छ मोमै हुन्छ क्या। मोमो धेरै नखाऊ भन्छ, ठ्याक्कै मोमो मात्र नाक भइसक्यो।
मोमोको डल्ला मात्र भइसक्यो।
मलाई स्वागत गर न। हजुर welcome.
के भयो, किन हाँस्नु?
होइन अहिले एकदम ट्रेन्ड चलिरहेको रहेछ क्या,
सो तपाईँले चाहिँ तपाईँ ट्रेन्ड फलो गर्नुहुन्छ पूजा?
एकदम म हेरिरहेको हुन्छु क्या, अनि त्यो रमाइलो लाग्दो रहेछ क्या। अनि त्यो हरेक चिज अपोजिट भइसक्यो क्या। अहिले तिमी सकेपछि अनि धन्यवाद।
दैवको लेखा के छ त्यो त केही थाहा छैन। अभियसली हो रहेछ, मलाई अहिले फिल भयो दैव भाग्यमा जे लेखेको हुन्छ त्यही नै हुने रहेछ। र यो भिडियो हेरिसकेपछि एउटा मात्र प्रे गर्छु कि लाइफमा माया गर्ने मान्छे कहिले पनि नछुटोस्।
है त।
मैले अनि ए पल्सा अनमोल केसी, अब अभियसली पल नै होला नि, किनभने पलसँग काम गरिसकेको छु होइन।
पल शाह, अनमोल केसी।
हुन त अनमोल पनि एकदम नजिक छु, तर काम
मैले अघि पनि भनेको केटा मान्छे भएपछि हल्का बाहिर एक्सप्रेस गर्नु गाह्रो हुन्छ, तर भित्र चाहिँ इभन नरेश दाईको पनि धेरै कुराहरू मायाहरू हुन्छ नि, इमोसनलहरू हुन्छ, त्यही हो, केटा मान्छेको कुराहरू बाहिर देखिन्न तर भित्र धेरै कुराहरू लुकेको हुन्छ र लुकेको कुराहरू थाहा पाउनलाई धेरै गाह्रो हुन्छ। जस्तै विधान दाईलाई पनि अब कतिपय ठाउँमा गाह्रो भएको छ होइन।
पूजाजी त एकदमै रुनुभयो नि होइन? पूजाजीको त लगभग
तपाईँले चाहिँ भित्रभित्रै आकाशलाई मन पराउनु भएको थियो, विवाहसम्म गर्छु भन्ने सोचमा हुनुहुन्थ्यो। अहिले आएर तपाईँको मन परिवर्तन भयो, बदलियो।
तपाईँ त छ नि जे गर्नु लाग्छ त्यो सेलरोटी घुमा जस्तो त्यही घुमाएको घुमाइ घुमाएको गर्नुहुन्छ।
होइन, तर पनि जनतालाई बताइदिनुहोस् न,
होइन क्या दाइ, होइन, केही पनि होइन।
केही पनि होइन।
एज अ फ्रेन्ड देखिहाल्नुभयो त नि, विवाह गर्ने मान्छे भइदिए, मेरो लभ पर्ने व्यक्ति भए, मेरो आफ्नो भइदिए आज यो मान्छेले भन्ने मौकै दिँदैन थियो होला नि। मलाई फोन आउँछ दाइ, फोन आएर के हो यो त तिमीहरूको के भयो भन्छ, किन भयो त, मैले आकाशलाई उहाँ देखेँ नि भन्नुहुन्छ। किन?
पाएको रिङहरू पनि अरूलाई लगाइदिनुहुन्छ, गिफ्ट पनि तुरुन्त अर्कालाई दिनुहुन्छ होइन? अस्ति केही समय अगाडि बर्थडे मनाउँदा त रिङ लगाइदिनु भएको थियो क्यारे, चेन पनि लगाइदिनु भएको थियो क्यारे, त्यो कुरा अलिक गरौँ न।
हजुर अवश्य। त्यो त जुन हजुर हो।
पूजालाई नै लगाइदिनु भएको थियो, त्यो चाहिँ के एकदम साथी भनेर लगाइदिनु भयो कि हुनेवाला यही हो भनेर लगाइदिनु भएको?
मेरो बर्थडे भनेपछि त्यही हो, मेरो बर्थडेमा पूजाको पनि बर्थडे जस्तै हो, पूजाको बर्थडे मेरो पनि बर्थडे जस्तै हो। जस दर्शक एउटा फ्यामिली भएर बस्नु भएको छ, उहाँहरूले चाहिँ एउटा युनिटी भएर मनाइदिनुहुन्छ। अब केही ल्याएपछि एउटा आकाशको नाममा औँठी छ भने पूजाले मलाई लगाइदिन्छ, मैले पूजालाई लगाइदिन्छु, त्यही त हो दर्शकको माया।
आकाश के हो यो?
त्यस भए सुनको भाउ यत्रो महँगो, हजुरलाई बिहे गराइदिनु मन छ भने सुन किनिदिनु, हामीलाई लगाएर बिहे गर्छु।
भनेपछि यसरी बुझौँ, आकाश र पूजाको बिहे नहुने भनेको चाहिँ सुन महँगो भएकोले हो, यसरी बुझौँ होइन?
होइन, हरेक कुराको अलि महँगाइ भयो होइन।
भोलि सुन सस्तो भयो भने दुईजनाको बिहे हुन सक्छ, यसरी बुझौँ।
त्यही भएर सुन पसलहरूले नै घटाउनु पर्ने हुन्छ।
त्यो होइन, त्यो म पनि भन होला, अलिअलि म पनि आउला, मैले पनि केही दिउँला। अब त म फल्नालाई माया गर्छु, फल्नासँग जीवन बिताउन चाहन्छु भन्ने बेला भएन र अहिलेसम्म त्यो कुरा त आकाश श्रेष्ठ कहिले पनि आउँदैन, चाहे करियरभित्रकै कुरा गरौँ चाहे करियर बाहिरकै कुरा गरौँ, नाम जोडिएको छ आफ्नो ठाउँमा छ, अहिलेसम्म खुलेर भन्न सक्नुभएको छैन।
हजुर
अब त बेला भयो नि, उमेर पनि अब भइसक्यो, अब मैले विवाह गर्नुपर्छ, मेरो परिवारलाई अब चाहिँ सेटल गर्नुपर्छ भन्ने खालको कुराहरू आउँदैन,
कुरा आउँछ भाइ, म पनि अब प्लानिङ गर्दैछु, अब यही वर्ष हुन्छ कि अब अर्को वर्ष हुन्छ, सायद चाँडै नै हजुर माझ एउटा न्युज पुग्छ होला
जन्ती जान पाइने भयो है।
अवश्य पनि।
पहिलोचोटि पूजालाई प्रपोज गर्ने मौका दिँदैछ। अब यति बेला दर्शकलाई साँची राखेर होइन, अब पूजालाई अफिसियली नभनौँ होइन, एउटा भोलि के हुन्छ होइन, भोलि सक्सेस भयो भने अफिसियली प्रपोजको कुरा मानौँला होइन, अनसक्सेस भयो भने एउटा प्रोग्राम हो, राज श्रेष्ठ ल्याएर इन्जोय गरायो भनौँला।
मौका दिनुपर्छ।
आकाशले पूजालाई प्रपोज गर्नु पर्यो आफ्नो स्टाइलको, कुन स्टाइलले हो म
आउने दसैँमा हजुरको सासू, मेरो सासूबाट टिका लाउनु पाऊँ होइन, त्यही भन्न चाहन्छु। यदि तपाईँले मान्नुहुन्छ भने म हजुरको एउटा राम्रो जीवनसाथी बन्न सक्छु।
सक्छ। ए ओके।
तपाईँको विचार के छ यसमा भन्नाले अब हुन्छ कि हुन्न? हुन्न भने तपाईँलाई धेरै
ठिक छ। अब पूजाको रियाक्सन
तपाईँले इग्नोर रिजेक्ट गर्नुभयो भने तपाईँलाई लाइफमा सबैभन्दा घाटा त्यही हुन्छ।
मेरो।